नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। दोस्रो जनआन्दोलनका जिउँदो सहिद'मुकेश कायस्थको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि। दुई मन्त्रीसहित विभिन्न पार्टीका नेता सहभागी। काभ्रेको बनेपा नगरपालिकामा बिहिबार बिदा। नेपाल वायु सेवा निगम थप दुईवटा विमान खरिद गर्दै प्रादेशिक रूपमा हवाई कनेक्टिभिटी बढाउन विमान खरिद गर्न लागेको निगमको भनाई। नक्कली शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाहीको माग गर्दै काठमाडौंमा संयुक्त विद्यार्थी संगठनको प्रदर्शन। निष्पक्ष छानबिन गर्न सरकारको ध्यानाकर्षण। र पर्यटन प्रवर्द्धनका लागि लुम्बिनीमा दोस्रो संस्करणको बुद्धिष्ट अन्तर्राष्ट्रिय ट्राभल मार्ट सुरु। लुम्बिनीमा पर्यटकीय गतिविधि बढाउने अपेक्षा। अब न्युज विस्तारमा। दोस्रो जनआन्दोलनका क्रममा घाइते भई हिजो निधन भएका मुकेश कायस्थको राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गरिएको छ। उनको पार्थिव शरीरलाई दिउँसो बनेपा नगर परिक्रमापछि उग्रतिथेश्वर घाटमा अन्त्येष्टि गरिएको हो। नगर परिक्रमा अघि मुकेशको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि बनेपा नगरपालिकामा राखिएको थियो। उनलाई श्रद्धाञ्जली दिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी, स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा, काभ्रे एकका प्रतिनिधि सभा सदस्य सूर्यमान दोङ, प्रदेश सांसद कञ्चन चन्द्र बादे लगायतका नेता बनेपा पुगेका थिए। मुकेश लामो समयदेखि काभ्रेको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचारत थिए। 62 साल चैत 27 गतेको आन्दोलनमा मुकेशको कञ्चटमा गोली लागेको थियो। त्यतिबेला उनी 14 वर्षका थिए। सुरक्षाकर्मीले चलाएको गोली लागेर घाइते भएका मुकेश सोही दिनदेखि उठ्न सकेका थिएनन्। 32 वर्षको उमेरमा उनको ओछ्यानमै निधन भएको हो। निरन्तरको उपचारपछि उनको स्वास्थ्यमा थोरै सुधार देखिएको थियो। उनी देब्रे हात चलाउने, आमा भन्ने, हाँस्ने, नरम खानेकुरा खाने र व्हीलचेयरमा अडिन सक्ने भएका थिए। सरकारले मुकेशको उपचार खर्च 15,000 मासिक भत्ता, एक सुसारेका लागि 6,200 भत्ता र एक नर्स नियमित उपलब्ध गराउँदै आएको थियो। सरकारले उनलाई लोकतन्त्रका योद्धाबाट सम्मान गरेको थियो। नेपाल वायु सेवा निगमले दुईवटा विमान खरिद गर्ने भएको छ। त्यसका लागि निगमले योजना अघि बढाउन उपसमिति गठन गरेको छ। प्रादेशिक रूपमा हवाई कनेक्टिभिटी बढाउने उद्देश्यले सहरी क्षेत्रका विमानस्थलमा उडान भर्न सक्ने दुईवटा जहाज खरिद गर्ने कार्य निगमले अगाडि बढाएको हो। वैशाख 26मा बसेको निगमको सञ्चालक समितिको बैठकले समिति सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको थियो। सो उपसमितिले 21 कार्यदिनभित्र प्रतिवेदन बुझाउने गरी काम सुरु गरिसकेको छ। सहरी क्षेत्रका विमानस्थलमा चल्ने जहाज नभएकाले निगमले हाल सहरी एवं व्यापारिक हिसाबले फाइदाजनक क्षेत्रमा उडान भर्न नसकेको जनाउँदै निगमद्वारा जारी विज्ञप्तिमा भनिएको छ। निगमले दुईवटा जहाज खरिद गरेपछि काठमाडौँ, विराटनगर, भैरहवा, पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रबाट प्रादेशिक उडान सुरु हुनेछ। निर्वाचन आयोगले राजनैतिक दलहरूलाई गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको छ। आयोगले विभिन्न 82 राजनैतिक दललाई एक साताभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरी त्यसको जानकारी गराउन आज निर्देशन दिएको हो। आयोगले आफू कहाँ लेखा परीक्षण प्रतिवेदन पेश गरेका दललाई दलको कार्यालय वा वेबसाइट, आम सञ्चार माध्यम वा सामाजिक सञ्जाल मार्फत प्रतिवेदन सार्वजनिक गर्न भनेको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073मा राजनैतिक दलले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र इजाजत प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षक गराई एक महिनाभित्र आयोगमा प्रतिवेदन पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। जसअनुसार 82 दलले आयोगमा यसअघि नै गत आर्थिक वर्षको प्रतिवेदन बुझाइसकेका छन्। शैक्षिक गुणस्तर उकास्न अछामको साफेबगर नगरपालिकाले नगरभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकसँग करार सम्झौता गरेको छ। नगरपालिकाले पालिकाभित्रका 64 सामुदायिक विद्यालयसँग 42 बुँदे करार सम्झौता गरेको हो। विद्यालयको शैक्षिक उपलब्धि सुधारका लागि 5 वर्षे विद्यालय सुधार योजना असार मसान्तसम्म निर्माण गर्ने, शैक्षिक सत्रको सुरु महिनामा शैक्षिक क्यालेन्डर र वार्षिक कार्ययोजना निर्माण गर्ने करारमा उल्लेख छ। त्यस्तै शिक्षकहरूले वार्षिक शैक्षिक योजना निर्माण गरी अध्ययन अध्यापन गर्ने लगायतका बुँदा सम्झौतामा समेटिएका छन्। सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा लैजान प्रतिबद्ध रहेको प्रधानाध्यापकले बताएका छन्।
हामीले करार सम्झौता नगरपालिकामा प्रधानाध्यापकले गरेका छौँ र अब हामी त्यही करार सम्झौता प्रत्येक विषयगत शिक्षकलाई आफ्नो विषयको कम्तीमा पनि 5% प्रत्येक वर्षमा सिकाइ उपलब्धि हासिल गर्नको लागि, वृद्धि गर्नको लागि उहाँहरूसँग करार सम्झौता गर्दैछौँ र सरहरूलाई पूर्ण रूपमा जिम्मेवारी बनाउनको लागि उहाँहरूलाई TIP भन्ने एउटा शिक्षकहरूले बनाउने पर्ने टिचर इम्प्रुभमेन्ट प्लान, शिक्षण सुधार योजना कसरी बनाउने, कसरी अगाडि बढाउने विद्यालयमा भनेर त्यसको आधारमा हामी टिप बनाएर करार सम्झौता प्रत्येक सरहरूसँग गर्दैछौँ।
नगरपालिकाले प्रधानाध्यापकसँग करार सम्झौता गरेपछि प्रधानाध्यापकले विद्यालयका विषयगत शिक्षकसँग पुनः सम्झौता गर्नेछन्। सम्झौताले स्थानीय सरकार, विद्यालय प्रशासन, विद्यार्थी र अभिभावकलाई जिम्मेवार बनाउन सघाउने अपेक्षा गरिएको छ। विद्यालयले सिकाइ उपलब्धिको लक्ष्य निर्धारण गरी कम्तीमा वार्षिक 5% सिकाइ उपलब्धि वृद्धिको सुनिश्चितता गर्नुपर्नेछ।
भने यो साफेबगर नगरपालिकामा रहेका यो सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूसँग चाहिँ हामीले कार्य सम्पादन करार सम्झौता यो चाहिँ गर्दैछौँ र यसले चाहिँ यो शैक्षिक सत्र 2080-81 को लागि चाहिँ यो विद्यालयको समग्र यो व्यवस्थापन सुधार गर्न र यो शैक्षिक यो गुणस्तर यो वृद्धिका लागि चाहिँ उहाँहरूसँग प्रधानाध्यापकहरूसँग चाहिँ हामीले यो कार्य सम्पादन करार सम्झौता यो गर्न सुरु गरिसकेका छौँ।
42 बुँदे करार सम्झौता गरेको नगरपालिकाका अन्य धेरै पालिकाले अवलम्बन गरेका जनप्रतिनिधि तथा कर्मचारीका छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना गराउनु पर्ने विषयमा भने मौन बसेको छ। अदालतको अन्तरिम आदेशलाई देखाएर ठेकेदार कम्पनीले खोटाङको फोक्सिङटार सिमपानी सडक कालोपत्रेको काममा ढिलाइ गरेको छ। सम्झौता बमोजिम काम नगरेको भन्दै गाईघाट दिक्तेल सडक आयोजनाले ठेकेदार कम्पनीसँग 79 साल पुस 8मा सम्झौता तोड्ने निर्णय गरेको थियो। निर्णय विरुद्ध ठेकेदार कम्पनी देवनारायण पवन मैनाचुली खाम्पाचे अदालत गएको थियो। उच्च अदालत पाटनले अन्तिम फैसला नआउँदासम्म निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। अदालतबाट अन्तिम फैसला नआएको बहाना बनाएर अहिले ठेकेदार कम्पनीले काम ठप्प पारेको छ। देवनारायण पवन मैनाचुली खम्पाचे झन्डै 56 करोड रुपैयाँ लागतमा 4 वर्षभित्र पुरा गर्ने गरी 53 साउनमा कालोपत्रेको ठेक्का लिएको थियो। म्याद सकिएको 3 वर्ष पुग्नै लाग्दासम्म पनि मुस्किलले 50% काम भएको छ। कालोपत्रे पुरा नहुँदा हिउँदमा धुलाम्मे र वर्षामा हिलाम्मे हुने गरेको छ। वर्षायाममा हिलो र खाल्डाखुल्डीको कारण सवारी आवागमन ठप्प हुँदै आएको छ। यसअघि प्रसारित समाचारमा 2073 साल हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले खेलकुद क्षेत्रलाई तीव्र गतिमा माथि उकास्ने प्रयासमा लागेको बताएका छन्। मन्त्री बनेपछि पहिलोपटक गृह जिल्ला मोरङ पुगेका मन्त्री लिम्बूले खेल क्षेत्रको समस्या र खेलाडीको पीडाबारे आफूलाई अवगत रहेको बताए। चाँडोभन्दा चाँडो खेल क्षेत्रमा समग्र समस्या समाधान गर्ने उनले आश्वासन दिए।
ऐनहरू संशोधन गरेर समयानुकूल जुन बनाउँदै जाने र खेलाडीहरूलाई चाहिँ के अरे प्रोत्साहन दिने र खेलाडीहरूको मार्फत नेपालको चाहिँ आफ्नो देशको गौरव बढाउने कुरामा चाहिँ लाग्न चाहिँ म प्रेरणा दिने र त्यसको काममा लाग्ने र त्यो वातावरण सरकारको तर्फबाट र मन्त्रालयको तर्फबाट वातावरण बनाउने प्रयत्न गर्ने मैले योजना बनाएको कुरा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
मोरङ 1बाट निर्वाचित नेपाली काङ्ग्रेसका लिम्बू गत साता खेलकुद मन्त्रीमा नियुक्त भएका थिए। लुम्बिनीमा पर्यटन प्रवर्धनको लागि दोस्रो संस्करणको बुद्धिष्ट अन्तर्राष्ट्रिय ट्राभल मार्ट सुरु भएको छ। यसअघि कोरोनाको कारण रोकिएको ट्राभल मार्टको दोस्रो संस्करण बिहिबारबाट सुरु भएको छ। ट्राभल मार्टमा नेपाल, भारत, मलेसिया, चीन, कोरिया, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, श्रीलङ्का लगायतका देशबाट 35 जना भन्दा बढी ट्राभल टुर अपरेटरको सहभागिता छ। मार्टले लुम्बिनीमा पर्यटकीय गतिविधि बढाउने अपेक्षा गरिएको छ।
By the end of, obviously every expert is going to put their views. We are going to discuss on the several issues. But by the end of this all meetings, we certainly have to come to a conclusion that how we really need to promote Lumbini so that it become a kind of a Makkah Medina Or some very prestigious Hindu holy site. So there are many agendas that we need to discuss, and I want you all to actively participate in this.
लुम्बिनीको पर्यटन प्रवर्धनमा मात्र नभई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रवर्धनमा समेत मार्टले सहयोग पुर्याउनेछ। मार्टमा B2B कार्यक्रम, स्वदेशी तथा विदेशी विज्ञद्वारा कार्यपत्र प्रस्तुति सहितको सेमिनार आयोजना हुनेछ। त्यस्तै लुम्बिनी लगायत बुद्धिस्ट सर्किटको विश्वव्यापी प्रचार प्रसार मार्फत नेपाललाई पर्यटकीय हब बनाउने विषयमा छलफल पनि हुनेछ।
A gateway to the Buddhist circuit in a whole. At the same time, we also need growing networking, reach out to entrepreneurs, to businesses and travel ventures in the Buddhist countries working together. I strongly believe that forums like this, the Buddhist International Travel Mart, becomes such a good occasion to bring everybody together, to network, to reach out.
स्वदेशी ट्राभल कम्पनी र होटल व्यवसायीले विदेशी टुर ट्राभल कम्पनीसँग व्यापार साझेदारी गर्ने वातावरण बन्नेछ। यसले आर्थिक गतिविधि थप चलायमान बन्ने भएकाले निजी क्षेत्रका पर्यटन व्यवसायी पनि उत्साही छन्।
दुनिया का पहला ऐसा ये है सेक्टर, कहने का मतलब टूरिज्म, जो आप देखिए कि 2500 साल पहले कौन सा टूरिज्म चलता था, लेकिन भगवान बुद्ध महापरिनिर्वाण के समय में बोले थे हमारे जो शिष्य हैं या जो हमें फॉलो करते हैं वो 4 जगह जाना चाहिए, लुम्बिनी, बुद्धगया, सारनाथ, कुशीनगर। तो ऑलरेडी जुड़ा हुआ है सर।
शनिबारसम्म चल्ने मार्टमा सहभागीलाई तानसेन, तौलीहवा, निग्लीहवा, कुदान, रामग्राम, देवदह, कपिलवस्तु लगायतका पर्यटकीय, धार्मिक एवं पुरातात्विक महत्त्वका क्षेत्रको अवलोकन भ्रमण गराइनेछ। नयाँ वर्ष सुरु भएसँगै लुम्बिनीमा पर्यटक आवागमन निकै बढेको छ। यस्ता कार्यक्रमले पर्यटक आवागमन बढाउन सहयोग पुग्ने विश्वास लिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लबले फ्रेन्ड्स क्लबलाई हराएको छ। च्यासल मैदानमा आज भएको खेलमा जावलाखेल 4-1 गोलले विजयी भयो। उसका लागि एन्कोटो मासा आबिले 2 तथा राहुल र फोडे फोफानाले 1-1 गोल गरे। फ्रेन्ड्सका लागि श्यामबाबु क्यापछाकीले गोल फर्काए। जितपछि जावलाखेल 17 खेलबाट 30 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। फ्रेन्ड्स 16 खेलबाट 19 अङ्कसहित तालिकाको 11औं स्थानमा छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। दोस्रो जनआन्दोलनका जिउँदो सहित मुकेश कायस्थको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि। दुई मन्त्रीसहित विभिन्न पार्टीका नेता सहभागी। काभ्रेको बनेपा नगरपालिकामा बिहिबार बिदा। नेपाल वायु सेवा निगम थप 2वटा विमान खरिद गर्दै प्रादेशिक रूपमा हवाई कनेक्टिभिटी बढाउन विमान खरिद गर्न लागेको निगमको भनाई। नक्कली शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाहीको माग गर्दै काठमाडौंमा संयुक्त विद्यार्थी संगठनको प्रदर्शन। निष्पक्ष छानबिन गर्न सरकारको ध्यानाकर्षण। र पर्यटन प्रवर्द्धनका लागि लुम्बिनीमा दोस्रो संस्करणको बुद्धिस्ट अन्तर्राष्ट्रिय ट्राभल मार्ट सुरु। लुम्बिनीमा पर्यटकीय गतिविधि बढाउने अपेक्षा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।